युवराज खतिवडालाई अमेरिकामा फेरि राजदूत बनायो नि हो। यसमा अहिले सारा नेपाली जनताहरूले के शङ्का गरिरहेका छन् भने उहाँ कसै न कसैको एजेन्ट हो कि, अमेरिकाको एजेन्ट हो कि भनेर मान्छेहरूले अहिले युवराज खतिवडालाई क्वेसनमा तेर्स्याइरहेका छन्। किन उहाँ अमेरिकाको मात्रै राजदूत हुनुपर्ने त? अहिले अर्थमन्त्रीको पद सकिने बित्तिकै पदीय हिसाबमा पनि ठुलो होइन, अर्थमन्त्री पदभन्दा ठुलो त होइन होला नि त। कुनै पनि देशका राजदूतहरू त मन्त्रालयको सचिव, परराष्ट्रको सचिवको मातहत हुन्छन् हेर्नुहोस्, होइन, एउटा पदीय हैसियतमा पनि। त्यसैले युवराज खतिवडा कतै एजेन्टबाट परिचालित भएर, कुनै कसको एजेन्ट भन्ने मसँग प्रुफ त छैन, तर नेपाली जनताले त्यसको क्वेसन गरेका छन्। त्यसैले यो एजेन्ट भएर कतै एमसिसी जस्ताको तस्तै पास गर्ने रणनीति हो भने नेपालमा रगत उफलो बग्छ।
भनेपछि एमसिसी पास भयो भने चाहिँ नेपालमा रगत खोलो नै बग्छ,
100% बग्छ। किनभने नेपाली जनताप्रति, नेपाली आमाप्रति, नेपाली माटोप्रति, राष्ट्रियताप्रति अपराध गर्ने जो व्यक्ति हो नि, त्यसलाई नेपाली जनताले त्यतिकै छाड्दैन नि। अहिले त हामी गणतन्त्रमा छौँ। गणतन्त्र ल्याउनका लागि लाखौँ मान्छेहरूले रगत बगाएका छन्, हजारौँ मान्छेहरू चाहिँ तपाईँका शहीद भएका छन्, हजारौँ मान्छेहरूका अङ्गभङ्ग भएका छन्, आँखा फुटेका छन्। यो त्यत्तिकै चान्चुन तरिकाले आएको गणतन्त्र होइन यो। यो डाक्टर युवराज खतिवडाले ल्याएको गणतन्त्र होइन यो। हो, उहाँलाई हामी सम्मान गर्छौँ, उहाँ अर्थविज्ञ हुनुहुन्छ होला, उहाँ चाहिँ अर्थतन्त्रको रूपमा धेरै नलेज राख्नु हुन्छ होला, उहाँ विश्वको अर्थतन्त्रको बारेमा धेरै बुझ्नुभएको होला। तर म उहाँलाई काहीँ क्वेसन गर्न चाहन्छु, नेपाली जनताले सम्झनै पर्ने काम, तपाईँले गभर्नर हुँदा के गर्नुभयो, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदा के गर्नुभयो, राष्ट्रिय योजना आयोगको सदस्य हुँदा के गर्नुभयो र अर्थमन्त्री हुँदा के गर्नुभयो। उहाँले जनताका बिचमा मैले यी राम्रा कामहरू गरेँ, नेपालको अर्थतन्त्रमा कायापलट गरेँ भनेर उहाँले हामीलाई बुझाउनुपर्छ, नेपाली जनताले बुझ्नुपर्छ। हेर्नुहोस्, किनभनेदेखि जुन प्रकारले उहाँलाई विश्वास गरेर टिके प्रथाको आधारमा कसैले पद निगाह उहाँलाई दिएर उहाँलाई धेरै पटक मरुन जेलसम्म चाहिँ तपाईँको जुन एउटा चाहिँ उहाँलाई चान्स दिने अहिले प्रवृत्ति देखिएको छ नि, उहाँ कहिले चाहिँ अर्थमन्त्री सकिने बित्तिकै फेरि प्रधानमन्त्रीको आर्थिक सल्लाहकार, आर्थिक सल्लाहकारमा हुँदै गर्दा अमेरिकाको राजदूतको लागि सिफारिस हुनुभएको छ है। अहिले उहाँलाई हामी खारेज पनि गर्न सक्छौँ। लाखौँ नेपालीहरू सडकमा उत्रे भने, लाखौँ नेपालीहरूले आवाज उठाए भने उहाँको पद खारेज पनि हुनसक्छ। उहाँले एमसिसीका बारेमा त कैयौँ केही राष्ट्रघाती बुँदाहरू कार्यान्वयन पनि गर्नुभएको छ भन्ने कुरा मार्केटमा छ अर्थमन्त्री हुँदाखेरि। त्यसैले जुन प्रवृत्तिले अब युवराज खतिवडाले ल्याएको छ यो गलत छ। यो नेपालको राजनीतिमा सबभन्दा वितृष्णा हुने काम छ। किनभनेदेखि म तपाईँलाई भनौँ, उहाँ कुनै चाहिँ लोकसभा चुनाव लडेर, लोकसभाबाट लडेर उहाँ चाहिँ गभर्नर हुनुभएको होइन। उहाँ हुँदा नेपालको राजनीति कस्तो छ भनेदेखि गभर्नर पद, योजना आयोगका उपाध्यक्ष पदहरू पोलिटिकल एपोइन्टमेन्ट गर्ने सिस्टम छ। तर सधैँभरि जीवनभरि उहाँलाई पद दिनुपर्ने त्यस्तो किन आइलाग्यो? अझ फेरि अमेरिकाको राजदूत किन सिफारिस गर्नु पर्यो, भर्खरै अर्थमन्त्रीको पद सकिएको? त्यसैले चाहिँ यो जुन प्रकारको काम भएको छ, तपाईँलाई म भनौँ अर्को कुरा, कुलमान घिसिङको कुरा तपाईँले जोड्नुभयो। कुलमान घिसिङलाई अहिले सारा नेपाली जनताहरूले फेरि कुलमान घिसिङ चाहियो भनेका छन्, तर डाक्टर युवराज खतिवडालाई चाहियो भनेर कसैले भनेका छन्? तपाईँले कति पर्सेन्ट हेर्नु भएको छ सामाजिक सञ्जालहरूमा, विभिन्न मिडियाहरूमा? युवराज खतिवडालाई जब सरकारले दोहोऱ्याउँछ, जब प्रधानमन्त्रीज्यूले फेरि अर्को जिम्मा दिनुहुन्छ, जम्मै रूपमा चाहिँ तपाईँको उहाँको आलोचनात्मक मात्रै हुन्छ। डाक्टर युवराज खतिवडालाई फेरि नियुक्ति गर्ने हो भनेर कुनै पनि ठाउँमा आवाज उठेको छैन। हेर्नुहोस्, बरु फेसबुकमा यस्तो चाहिँ तपाईँको डाइलग हानिरहेका छन् युवराज खतिवडालाई, होइन, हरेक कुराहरू डाइलग गरेर अहिले त यतिसम्म भन्न थालिसके कि लाज भइसक्यो। हेर्नुहोस्, अब पार्टीको महासचिव पनि बनाइदिए हुन्छ भने युवराज खतिवडालाई। केन्द्रीय अध्यक्ष, पार्टीको अध्यक्ष कमरेड केपी ओली हुने, अनि पार्टीको चाहिँ महासचिव डाक्टर युवराज खतिवडा बनाइदिएर पनि पार्टी चलाउने हो कि यो नेकपा पार्टी अहिले सबभन्दा अलिक बिग्रेको कतै केही भएको छ भने उहाँहरू भयो भने डाक्टर युवराज खतिवडा आइदियो भने अझ राम्रो बनाउने हो कि?
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
हजुरलाई स्वागत छ।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छु।
यो पछिल्लो समय लकडाउनले गर्दा देश नै एउटा असामयिक अवस्थामा गइरहेको छ, कसरी दिनचर्या काटिरहनु भएको छ?
होइन, अब लकडाउन अहिले धेरै लामो समय पनि भयो। विशेष गरी कोभिड-19 जब सुरु सुरुका चरणमा सबै मान्छेहरू हामी आत्तिएका थियौँ, नेपाली जनता सबै हामी आत्तिएका थियौँ।
हजुर,
बिस्तारै बिस्तारै अब यो लकडाउनसँग फेस गर्ने तरिका पनि हामीले बुझ्यौँ र यसको सबै प्रभावहरूको बारेमा बुझ्यौँ।
हजुर,
हामी अब त्यस्तो धेरै आत्तिएका छैनौँ, आफ्ना दैनिक काम गतिविधिहरू गरिरहेका छौँ। विशेष गरी यो बिचमा पढ्ने काम, लेख्ने काम, अब जनताका बिचमा जाने काम, जनतालाई राहत दिने कामहरू पनि बिते।
हजुर।
अब हामीले काठमाडौँमा पनि एराउन्ड 300 जनाभन्दा बढी विद्यार्थीहरू, मजदुरहरू जो चाहिँ अलि खान बस्न अलि अप्ठ्यारो अवस्थामा थिए, त्यो चाहिँ 300 जना विद्यार्थीलाई पनि भ्यालीमा पनि चाहिँ हामीले राहत वितरण गरेका थियौँ र आफ्नो जिल्लातिर, अछाम जिल्लातिर पनि केही राहत वितरण गरेका थियौँ।
हजुर,
यस्तै विभिन्न सामाजिक कामहरूमा हाम्रा दिनचर्याहरू अहिले बितिरहेका छन्।
पछिल्लो समय धेरै देशमा राजनीतिक अथलपुथलहरू पनि भए यही लकडाउनको बेलामा। तपाईँ पनि एउटा राजनीतिक व्यक्ति, कुनै राजनीतिक पार्टीमा आस्था राख्नुहुन्छ। यो पछिल्लो समय नातावाद कृपावादलाई धेरै प्राथमिकता दिएको के हो? एउटै व्यक्तिलाई दोहोऱ्याइ दोहोऱ्याइ पद दिइरहने के हो यो?
यो नेपालको राजनीतिकमा असाध्यै यो जुन प्रकारको अहिले यो नातावाद कृपावाद जुन प्रवृत्ति हाबी भएको छ, चाकरीवाद हाबी भएको छ, यस्तो प्रवृत्तिलाई हामीले निपुण पार्नुपर्ने हुन्छ। हेर्नुहोस्, यस्ता प्रवृत्तिहरूलाई हामीले ध्वस्त पारिदिनु पर्ने हुन्छ।
हजुर हजुर।
किन ध्वस्त पारिदिनु पर्ने हुन्छ भनेदेखि अब विभिन्न हरेक चाहिँ निकायहरूका विभिन्न संरचनाहरूका आफ्ना नियम कानुन परिवेशहरू छन्, विभिन्न ठाउँमा त्यस्ता छन्।
हजुर,
राजनीतिकमा पनि राजनीतिमा धेरै लामो समयदेखि लगानी गरेका व्यक्तिहरू पनि छन्, धेरै त्यहाँ चाहिँ तपाईँका क्राइटेरियाहरूबाट पनि मान्छेहरू एउटा राजनीतिक नेतृत्वमा आउन धेरै समय लागेको हुन्छ। उसले दुःख गरेको हुन्छ, जेल भोगेको हुन्छ, एउटा लगानी गरेको हुन्छ, अन्य सम्पूर्ण क्रियाकलापहरू परित्याग गरेको हुन्छ। तर ट्याप्प चाहिँ कुनै ठाउँमा चान्स पाउने बेला नेताहरूले कस्तो गरिदिएका छन् भने आफ्नो नातेदार, आफ्नो पकेटको मान्छे, त्यसलाई विभिन्न बहाना गराएर कोहीलाई एकदमै विज्ञ व्यक्ति ठान्छन्, कसैले चाहिँ उसको त मेरो परिवारको लगानी भयो भने उसको पनि लगानी छ नि भन्ने गर्छन्। यस्ता विभिन्न चाहिँ अपप्रसङ्ग गरिदिएर नातावाद कृपावादलाई जुन एक प्रकारको अहिले हाबी हुने प्रवृत्ति छ नि, यो तपाईँ हामी सबैले चाहिँ मैले धेरै मिडियाहरूमा बोलिसकेका छौँ, यस्ता कुराहरूलाई तपाईँहरू पनि उजागर गरिदिनुहोस्। त्यसैले यस्तो जुन प्रवृत्ति छ यो प्रवृत्तिलाई पूर्ण रूपमा खारेज नगरिकन देश अग्रगति रूपमा जाँदैन, पार्टीमा सिस्टम बस्दैन, देशमा सिस्टम बस्दैन।
अहिलेको सरकार भनेको धेरै समयपछि आएको स्थिर सरकार हो। धेरै जनताहरूले आश गरेका थिए बहुमत ल्याएर सरकार आइरहेको छ भनेर, र तर पछिल्लो समयको सरकारको कार्यविधि गतिविधिले गर्दा त जनताहरूको आश उडेको छ नि, यसलाई कसरी लिनु भएको छ?
जनताको पूर्ण रूपमा पुरै आश उडिसकेको छ त म भन्दिनँ, तर जनताले जुन प्रकारले यो सरकारलाई एउटा विश्वास गरेका थिए, बढीभन्दा बढी आशा गरेका थिए। किन आशा गरेका थिए भने यो सरकार अघि तपाईँले भने जस्तै अन्य सरकारहरूभन्दा पृथक सरकार हो। किन पृथक हो भने अन्य जति पनि नेपालमा सरकारहरू बने नि यो झन्डै बहुदलीय व्यवस्था पछाडि, ती चाहिँ तपाईँको 5 वर्ष कार्यकाल कोही पनि पुरा गर्न सकेनन् र स्थायी सरकार पनि हुन सकेन। तर अहिलेको सरकार के हो भने हाम्रो स्थायी सरकार छ। केपी ओलीको नेतृत्वमा 5 वर्ष कट्छ, अहिले त बाँकी छ, तर पनि चाहिँ तपाईँको के हो भनेदेखि यत्रो फेरि दुईटा नेपालका ठुला कम्युनिस्टहरू ती विभिन्न आन्दोलनबाट खारेर आएका पार्टीहरूको बनेको सरकार छ, त्यसमा पनि कम्युनिस्टहरूको सरकार। त्यसैले यो प्रति स्वाभाविक रूपमा नेपाली जनताको धेरै ठुलो आशा थियो, धेरै ठुलो चाहना थियो, धेरै ठुलो इच्छा आकाङ्क्षाहरू थियो र विश्वास पनि थियो। तर आज जुन यसरी हाम्रो झन्डै झन्डै 2.5 वर्ष सरकार बनेको बितिसकेको छ, जुन रफ्तारले हाम्रो सरकार अगाडि बढ्नु पर्थ्यो, नेपाली जनताका सानातिना समस्यादेखि लिएर जुन यावत समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्नको लागि त्यतातिर फोकस हुनुपर्थ्यो, त्यो कता कता अलिक कमी भएकै छ। मैले सबै ठाउँमा बोल्ने गरेकै छु हेर्नुहोस्। त्यसैले यस्तो जुन कमी छ, जुन अभाव छ, यी जुन समस्याहरू छन्, यसलाई समाधान गर्नका लागि हाम्रो पार्टी, हाम्रो सरकार पूर्ण रूपमा त्यता केन्द्रित हुनुपर्छ।
तपाईँ अहिले सरकारको मान्छे भन्नुभयो, हजुरकै सरकार अहिले पहुँचमा छ। चुनाव लड्ने बेलामा पानी जहाज आउँछ, रेल आउँछ भन्नुहुन्थ्यो, रेल आयो, तर धेरैले भन्नुभयो पुरानो रेललाई रङरङ गरेर त्यसैलाई काम चलाउ बनाएर ल्याइएको भन्नुभयो। तर पानी जहाज त कागजको बनाएर पनि धेरैले उडाउनु भयो। के छ, पानी जहाज आउनेवाला छ कि छैन? अनि रेलको विषयमा केही भन्दैन।
म सरकारको मान्छे त होइन, मेरो पार्टीको सरकार छ, म पार्टीको नेता या कार्यकर्ता जे भनौँ त्यो चाहिँ हो। त्यसैले हाम्रो चाहिँ प्रधानमन्त्रीले भनेको कुरालाई चाहिँ तपाईँले उद्धृत गर्नुभयो होला, र पानी जहाज आउने कुरा, रेल जहाज आउने कुरा, रेल आउने कुरा होइन, यो कुरा तपाईँले कोट्याउनु खोज्नु भएको होला। हो, मैले पनि चाहिँ तपाईँको अस्ति चाहिँ रेल आएको सुने, थाहा पाएँ, खुसी नै लाग्छ। कतिपय कस्ता योजनाहरू हुन्छन् भने दीर्घकालीन योजनाहरू पनि हुन्छन्, कतिपय जनतालाई ड्रिम दिने योजनाहरू पनि हुन्छन्। प्रधानमन्त्रीले हाम्रो देशमा चट्ट पानी जहाज, नेपाली झन्डा लाएर पानी जहाज ल्याउने एउटा परिकल्पना गर्नुभएको थियो होला। सायद पानी जहाजको अफिस पनि सञ्चालन भइसक्यो होइन, कता कता राखेको छ, तर अफिस मात्रै सञ्चालन गरेर भएन। प्रधानमन्त्रीले जुन प्रकारले त्यो योजना म ल्याउँछु भन्नुभयो नि, रेल ल्याउँछु, पानी जहाज ल्याउँछु भन्नुभयो नि, उहाँले उहाँकै कार्यक्रममा त्यो कुरा गरेर देखाउनुपर्छ। किनभनेदेखि यसमा म के तर्क राख्छु भने ठुला ठुला जनताका बिचमा सपनाहरू चाहिँ बाँडिदिने, तर ती सपनाहरूलाई चाहिँ पुरा गर्न नगर्ने जुन एउटा प्रवृत्ति छ नि, त्यो सबभन्दा घातक प्रवृत्ति हुन जान्छ। त्यसैले हाम्रो सम्माननीय प्रधानमन्त्रीले, हाम्रो पार्टीले, हाम्रो सरकारले जुन पानी जहाज ल्याउने कुरा छ, जुन रेल ल्याउने कुरा छ, जुन जुन हाम्रा चुनावका घोषणापत्रहरूमा उल्लेख भएका कुराहरू छन्, त्यसलाई केन्द्रित गर्नका लागि उहाँले आफ्नै पालामा गरेर त्यसलाई सिद्ध पारिदिनुपर्छ भन्ने म आग्रह गर्छु।
र पछिल्लो समय युवराज खतिवडा, जसलाई अमेरिकाको राजदूत बनाइएको छ, एकपछि अर्को पद पाउँदै जानुभएको छ। राजाहरूको पालादेखि अहिलेसम्म निरङ्कुश शासन गरिरहनु भएको छ, पाइरहनु भएको छ पदहरू। तर पछिल्लो समय कुलमान घिसिङ, जसलाई आम नेपाली जनताहरूले मन पराएका थिए, तर उहाँलाई भने कार्यकाल थप्न मिल्दैन, ल्याउन मिल्दैन भन्ने, यो किन होला?
यो त बडा चाहिँ अचम्मको कुरा छ। हेर्नुहोस्, जुन चाहिँ तपाईँले डाक्टर युवराज खतिवडाको कुरा लिनुभयो, उहाँको हिस्ट्री सबै नेपाली जनतालाई थाहा भइसक्यो। उहाँ कुनै बेला राजाले शासन लिएको बेला राजाको पालाको अथवा त्यतिखेर साइकालको पालाको राष्ट्रिय योजना आयोगको सदस्य हुनुभएको। अहिले त हामी गणतन्त्रमा छौँ। गणतन्त्र ल्याउनका लागि लाखौँ मान्छेहरूले रगत बगाएका छन्, हजारौँ मान्छेहरू चाहिँ तपाईँका शहीद भएका छन्, हजारौँ मान्छेहरूका अङ्गभङ्ग भएका छन्, आँखा फुटेका छन्। यो त्यत्तिकै चान्चुन तरिकाले आएको गणतन्त्र होइन यो। यो डाक्टर युवराज खतिवडाले ल्याएको गणतन्त्र होइन यो। हो, उहाँलाई हामी सम्मान गर्छौँ, उहाँ अर्थविज्ञ हुनुहुन्छ होला, उहाँ चाहिँ अर्थतन्त्रको रूपमा धेरै नलेज राख्नु हुन्छ होला, उहाँ विश्वको अर्थतन्त्रको बारेमा धेरै बुझ्नुभएको होला। तर म उहाँलाई काहीँ क्वेसन गर्न चाहन्छु, नेपाली जनताले सम्झनै पर्ने काम, तपाईँले गभर्नर हुँदा के गर्नुभयो, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदा के गर्नुभयो, राष्ट्रिय योजना आयोगको सदस्य हुँदा के गर्नुभयो र अर्थमन्त्री हुँदा के गर्नुभयो। उहाँले जनताका बिचमा मैले यी राम्रा कामहरू गरेँ, नेपालको अर्थतन्त्रमा कायापलट गरेँ भनेर उहाँले हामीलाई बुझाउनुपर्छ, नेपाली जनताले बुझ्नुपर्छ। हेर्नुहोस्, किनभनेदेखि जुन प्रकारले उहाँलाई विश्वास गरेर टिके प्रथाको आधारमा कसैले पद निगाह उहाँलाई दिएर उहाँलाई धेरै पटक मरुन्जेलसम्म चाहिँ तपाईँको जुन एउटा चाहिँ उहाँलाई चान्स दिने अहिले प्रवृत्ति देखिएको छ नि, उहाँ पहिले चाहिँ अर्थमन्त्री सकिने बित्तिकै फेरि प्रधानमन्त्रीको आर्थिक सल्लाहकार, आर्थिक सल्लाहकारमा हुँदै गर्दा अमेरिकाको राजदूतको लागि सिफारिस हुनुभएको छ है। अहिले उहाँलाई हामी खारेज पनि गर्न सक्छौँ। लाखौँ नेपालीहरू सडकमा उत्रे भने, लाखौँ नेपालीहरूले आवाज उठाए भने उहाँको पद खारेज पनि हुनसक्छ। उहाँले एमसिसीका बारेमा त कैयौँ केही राष्ट्रघाती बुँदाहरू कार्यान्वयन पनि गर्नुभएको छ भन्ने कुरा मार्केटमा छ अर्थमन्त्री हुँदाखेरि। त्यसैले जुन प्रवृत्तिले अब युवराज खतिवडाले ल्याएको छ यो गलत छ। यो नेपालको राजनीतिमा सबभन्दा वितृष्णा हुने काम छ। किनभनेदेखि म तपाईँलाई भनौँ, उहाँ कुनै चाहिँ लोकसभा चुनाव लडेर, लोकसभाबाट लडेर उहाँ चाहिँ गभर्नर हुनुभएको होइन। उहाँ हुन त नेपालको राजनीति कस्तो छ भनेदेखि गभर्नर पद, योजना आयोगका उपाध्यक्ष पदहरू पोलिटिकल एपोइन्टमेन्ट गर्ने सिस्टम छ। तर सधैँभरि जीवनभरि उहाँलाई पद दिनुपर्ने त्यस्तो किन आइलाग्यो? अझ फेरि अमेरिकाको राजदूत किन सिफारिस गर्नु पर्यो, भर्खरै अर्थमन्त्रीको पद सकिएको? त्यसैले चाहिँ यो जुन प्रकारको काम भएको छ, तपाईँलाई म भनौँ अर्को कुरा, कुलमान घिसिङको कुरा तपाईँले जोड्नुभयो। कुलमान घिसिङलाई अहिले सारा नेपाली जनताहरूले फेरि कुलमान घिसिङ चाहियो भनेका छन्, तर डाक्टर युवराज खतिवडालाई चाहियो भनेर कसैले भनेका छन्? तपाईँले कति पर्सेन्ट हेर्नु भएको छ सामाजिक सञ्जालहरूमा, विभिन्न मिडियाहरूमा? युवराज खतिवडालाई जब सरकारले दोहोऱ्याउँछ, जब प्रधानमन्त्रीज्यूले फेरि अर्को जिम्मा दिनुहुन्छ, जम्मै रूपमा चाहिँ तपाईँको उहाँको आलोचनात्मक मात्रै हुन्छ। डाक्टर युवराज खतिवडालाई फेरि नियुक्ति गर्ने हो भनेर कुनै पनि ठाउँमा आवाज उठेको छैन। हेर्नुहोस्, बरु फेसबुकमा यस्तो चाहिँ तपाईँको डायलग हानिरहेका छन् युवराज खतिवडालाई, होइन, हरेक कुराहरू डायलग गरे। अहिले त यतिसम्म भन्न थालिसके कि लाज भइसक्यो। हेर्नुहोस्, अब पार्टीको महासचिव पनि बनाइदिए हुन्छ भने युवराज खतिवडालाई। केन्द्रीय अध्यक्ष, पार्टीको अध्यक्ष कमरेड केपी ओली हुने, अनि पार्टीको चाहिँ महासचिव डाक्टर युवराज खतिवडा बनाइदिएर पनि पार्टी चलाउने हो कि यो नेकपा पार्टी अहिले सबभन्दा अलिक बिग्रेको कतै केही भएको छ भने पनि उहाँहरू भयो भने डाक्टर युवराज खतिवडा आइदियो भने अझ राम्रो बनाउने हो कि? किनभने केन्द्रीय सदस्य त बनाइहाले। अब तपाईँ सुन्नुहोस् है, कति पद भए? सुरुमा चाहिँ साइकालमा योजना आयोगको सदस्य, फेरि साइकाल सकेपछि फेरि चाहिँ अनि अब हाम्रो नेपालमा अब फेरि संसदीय सरकार आइसकेपछि फेरि योजना आयोगको सदस्य निरन्तर, फेरि योजना आयोगको उपाध्यक्ष, फेरि गभर्नर, अनि राष्ट्रिय सभा सांसद, अनि राष्ट्रिय सभा सांसद पुगेन भनेर फेरि राष्ट्रिय सभा सांसद, फेरि त्यसपछि चाहिँ तपाईँको अर्थमन्त्री, अनि त्यसपछि फेरि प्रधानमन्त्रीको विशेष सल्लाहकार, त्यसपछि फेरि अहिले अमेरिकाको राजदूतको सिफारिस, त्यति पुगेन भनेर नेकपा पार्टीको केन्द्रीय सदस्य, नेकपा पार्टीको केन्द्रीय सदस्य जसले जीवनभरि चाहिँ तपाईँको हड्डी खियाइएका छन् पार्टीको आन्दोलनमा लाग्दाखेरि, जसले गोली खाएका छन्, अहिले पनि छर्रा निकालेका छैनन्, उनीहरूले केन्द्रीय सदस्य पाएका छैनन्। जीवनभरि त्यो पार्टीमा कपाल फुलाएका मान्छेहरूले पनि पार्टीको केन्द्रीय सदस्य पाए। डाक्टर युवराज खतिवडाले पाउनुपर्ने कारण के? त्यसैले यो प्रवृत्ति गलत छ, यसको हामीले भण्डाफोर गर्नुपर्छ। कुनै आफ्नो पार्टीको होस् या अर्को पार्टीको हो, यो कुरा हामीले जनताका बिचमा उजागर गरिदिनुपर्छ। जसरी कुलमान घिसिङलाई आज सबै नेपाली नागरिकहरूले हामीलाई उज्यालो कुलमान घिसिङले दियो, फेरि पनि यो देशमा लाइट नजानका लागि, बिजुली नजानका लागि, अन्धकार नहुनका लागि त्यो ग्यारेन्टी गराउन लागि एक चान्स फेरि कुलमान घिसिङलाई दिउँ भन्दाखेरि सरकार त्यता चाहिँ कानकोमा तेल हालेर सुत्ने, डाक्टर युवराज खतिवडालाई रातारात चाहिँ तपाईँको नियुक्ति गर्ने यो प्रचलन खराब छ। त्यसैले त हाम्रो पार्टीको त नभनौँ, पार्टीका कुनै पनि निकायमा खतिवडालाई चाहिँ तपाईँको निर्णय गरेको थिएन राजदूतमा लिनुपर्छ, अरू ठाउँमा लिनुपर्छ भनेर, तर चाहिँ तपाईँको सरकारको आलोचना भइरहेको छ। यो सरकार चलाउने नेतृत्वहरूले, हाम्रा पार्टीका नेताहरूले, हाम्रा पार्टीको अध्यक्षद्वयहरूले यो कुरालाई गम्भीर रूपमा लिएर जनताले उठाएका आवाजहरूलाई पनि सुन्नुपर्छ।
हजुरले कता कता एमसिसीको कुरा निकाल्नु भएको थियो, एमसिसी के हो र डाक्टर युवराज खतिवडालाई अमेरिकाको राजदूत बनाउनुमा एमसिसीकै चलखेल छ कि भन्ने आम जनमासमा एउटा चर्चा पनि चलिरहेको छ, यसलाई पनि अलिकति प्रश्न पारिदिनु न।
अब एमसिसी के हो भन्ने कुरामा त नेपाली जनताका बीचमा व्यापक छलफल भइसकेको छ, यो लामो समयदेखि छलफल भइसकेको छ।
हजुर
यो अमेरिकन सरकारले त्यहाँ चाहिँ तपाईँको नेपाललाई दिने अनुदान भनिएको छ, तर जुन अनुदान छ यो नेपालको राष्ट्रहित विपरीत छ।
हजुर हजुर
यो नेपालको राष्ट्रहित विपरीत, त्यसमा भएका कैयौँ धाराहरू छन्। मैले यसको बारेमा धेरै, म लगायत धेरै नेपालका नागरिकहरूले, नेपालका बुद्धिजीवीहरूले, नेताहरूले बाहिर यसको व्याख्या गरिसकेका छन्। त्यसैले यी राष्ट्रघाती बुँदाहरू सहित जस्ताको तस्तै एमसिसी स्वीकार गर्नु हुँदैन भनेर त्यसलाई चाहिँ हाम्रो पार्टीले पनि चाहिँ तपाईँको रिजेक्ट गरेको छ र पार्टीको कार्यदल पनि भनेको छ। तपाईँलाई थाहा छ, हाम्रो पार्टीको गएको केन्द्रीय कमिटीको मिटिङ बस्दाखेरि त्यो केन्द्रीय कमिटीले के भनेको छ भने एमसिसीको बारेमा अध्ययन गर्नको लागि कार्यदल बनाउने, त्यो कार्यदलले चाहिँ तपाईँको जे रिपोर्ट दियो त्यो रिपोर्टको आधारमा हामीले चाहिँ त्यसलाई निर्णय गर्ने भनेको थियो।
हजुर
अनि त्यसपछि हाम्रो पार्टीको वरिष्ठ नेता एवं पूर्व सम्माननीय प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा कमरेड भीमराव र परराष्ट्र मन्त्री प्रदीप गेवाली तीनजनाको सदस्य बनाइएको थियो।
हजुर हजुर
त्यसले कार्यदल पेश गरेको थियो। अनि कार्यदलले पेश गर्दाखेरि के पेश गरेको थियो भने राष्ट्रघाती बुँदाहरूलाई संशोधन नगरिकन हामी चाहिँ एमसिसी पास गर्न सक्दैनौँ भनेको थियो।
हजुर
त्यो त्यसै गरी स्थायी कमिटीमा पनि पार्टीको त्यही छलफल भएको थियो।
हजुर
र त्यसपछि अस्ति फेरि चाहिँ हाम्रो पार्टीको यो जुन विवाद समाधान गर्ने कार्यदल थियो त्यो कार्यदलमा पनि त्यही कुराहरू रिपोर्ट छ। त्यसैले त्यो रिपोर्टको आधारमा मात्र एमसिसी लागू हुन्छ।
हजुर
जुन युवराज खतिवडालाई अमेरिकामा फेरि राजदूत बनायो नि हो, यसमा अहिले सारा नेपाली जनताहरूले के शङ्का गरिरहेका छन् भने उहाँ कसै न कसैको एजेन्ट हो कि अमेरिकाको एजेन्ट हो कि भनेर मान्छेहरूले अहिले युवराज खतिवडालाई क्वेसन मार्क तेर्स्याइरहेका छन्।
हजुर हजुर
हेर्नुहोस्, किन उहाँ अमेरिकाको मात्रै राजदूत हुनुपर्ने त?
हजुर
अहिले अर्थमन्त्रीको पद सकिने बित्तिकै पदीय हिसाबमा पनि ठुलो होइन, अर्थमन्त्री पदभन्दा ठुलो त होइन होला नि त।
हजुर
कुनै पनि देशका राजदूतहरू त मन्त्रालयको सचिव, परराष्ट्रको सचिवको मात्र हुन्छन् हेर्नुहोस्, होइन, एउटा पदीय हैसियतमा पनि।
होइन हजुर।
त्यसैले युवराज खतिवडा कतै एजेन्टबाट परिचालित भएर कुनै कसको एजेन्ट भन्ने मसँग प्रुफ त छैन, तर नेपाली जनताले त्यसको क्वेसन गरेका छन्। त्यसैले यो एजेन्ट भएर कतै एमसिसी जस्ताको तस्तै पास गर्ने रणनीति हो भने नेपालमा रगतको खोलो बग्छ,
भनेपछि एमसिसी पास भयो भने चाहिँ नेपालमा रगतको खोलो नै बग्छ।
100% बग्छ। किनभने नेपाली जनताप्रति, नेपाली आमाप्रति, नेपाली माटोप्रति, राष्ट्रियताप्रति अपराध गर्ने जो व्यक्ति हो नि त्यसलाई नेपाली जनताले त्यतिकै छाड्दैन नि।
हजुर हजुर हजुर।
त्यसैले मैले भन्न खोजेको के हो भने होसियार त्यस्तो कुनै एजेन्टबाट परिचालित भएर कुनै चाहिँ तपाईँको नेपाली जनताप्रति अपराध गर्ने एउटा दृष्टिकोण कसैले राखेको छ भने त्यो कुठाराघात हुन्छ, त्यो स्वयं हाम्रो सरकारलाई पनि घाटा हुन्छ, हाम्रो देशलाई पनि घाटा हुन्छ र त्यो स्वयं जुन व्यक्तिहरू त्यसमा परिचालित हुन्छन् उनीहरूलाई त स्वाभाविक रूपमा नेपालीहरूले चिन्ने मौका पाउँछन् र नेपाली आमाको सन्तान होइन कि कलङ्क भनेर चिन्छन्।
हस्, तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद र मैले धेरै प्रश्नहरूको जवाफ मागेँ र एकदमै तार्किक जवाफ दिनुभयो। यही बिच पनि मैले सोध्न छुटाएको कुनै कुरा र आम जनतालाई तपाईँले भन्नै पर्ने कुनै कुरा छ भने राखिदिनुहोस्।
धेरै धेरै धन्यवाद। कुराहरू त धेरै छन्, तर विशेष गरी जुन अहिले तपाईँले जुन विषयवस्तुमा लिन खोज्नुभएको हो यसमा ढुक्क रहनु होला।
हजुर हजुर
एमसिसी कुनै पनि हालतमा जस्ताको तस्तै अहिले जुन बुँदाहरू चाहिँ सहमति गरेको छ ती सहमति भएका बुँदाहरू जस्ताको तस्तै कुनै पनि हालतमा पास हुँदैन।
हजुर हजुर
पासै हुन्छ भने पनि नेपालप्रति जुन राष्ट्रघाती बुँदाहरू छन् ती राष्ट्रघाती बुँदाहरूलाई संशोधन गरेर फेरि अमेरिकासँग वार्ता गरेर नेपाल सरकारले अनुदान लिन सक्छ।
हजुर
किनभने हामी विश्वका धेरै देशहरूबाट अनुदान लिएका छौँ, तर त्यो हाम्रो राष्ट्रियताको हिसाबमा हुनु पर्यो, हाम्रो स्वाभिमानीप्रति हुनु पर्यो, हाम्रो देशको हित हुनुप्रति हुनु पर्यो।
हजुर
त्यसैले चाहिँ एमसिसीको सन्दर्भमा कुनै पनि कन्फ्युज नरहनु होला।
हजुर।
जुन युवराज खतिवडा प्रवृत्ति आएको छ यस्ता प्रवृत्तिहरूलाई हामीले चिरफार गरिदिनुपर्छ र यसलाई चाहिँ तपाईँको कुनै पनि धुलोबाट छिर्न नदिने भविष्यका दिनमा वातावरण निर्माण गर्नुपर्छ।
हस्, तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।